ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई नमन गर्दै प्रणाम गर्दै यहाँ उपस्थित श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा सबै जिज्ञासु महानुभावहरूलाई स्वागत छ र साथै मेरो बिहानीको प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी छौँ। चौथो स्कन्धमा 30वां अध्याय 16वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। यहाँ जो प्रसङ्ग चलिरहेको छ, भगवानले भन्दै हुनुहुन्छ, हे प्रचेताहरू, तिम्रा पिता प्राचीनबर्हि मेरो भक्तिमा लागेका छन्। तिमीलाई सन्तान उत्पत्तिका लागि आज्ञा दिनुभएको छ। त्यसै कारणले एउटा सुन्दरी कन्या छ, त्यसका साथमा विवाह गर। यही भाव थियो भाइ। अब हामी 17 नम्बरको श्लोकलाई यहाँ उच्चारण गरौँ। नम्बर 17। दिव्यवर्षसहस्राणां सहस्रमहतौजसः भौमान् भोक्ष्यत भोगान् वै दिव्याश्चानुग्रहान् मम। अब तिमी बलवान हो, 10 लाख वर्षसम्म दिव्य भोगहरूलाई भोग, यो पृथ्वीका भोगहरूलाई भोग, यो सबै मेरो कृपाले तिमीहरूले प्राप्त गर्नेछौ। यो भाव हो 17वां श्लोकको। दिव्य वर्ष सहस्राणाम, दिव्य वर्ष 1000 होइन, यहाँ कति छ? सहस्राणाम सहस्रम। अब गुणा गर्नुहोला, सहस्राणाम भन्नाले हजारौं, अनि सहस्र भनेको हजार। अब 1000 हजार दिव्य वर्षसम्म, अब यहाँ 1000 हजार भन्नाले कति भयो भाइ? अब हजुरहरूले गुणा गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस् है। 1000 हजार भन्नाले 10 लाख हुनुपर्छ है। 10,000 10 लाख दिव्य वर्षसम्म, दिव्य वर्ष सहस्राणाम सहस्र महतौजसः, सहस्रम अह तौजसः, एकदमै जो तिम्रो अहत औजसः, अहत औजसको अर्थ के भयो? अहत औजसः, जसको शक्ति नष्ट भएको छैन। अहत औजसः, ओज जसको नष्ट भएको छैन, यस्ता तिमीहरू दिव्य 10 लाख वर्षसम्म। तल्लो लाइन हेर्नु होला। भौमान् भोगान भोक्ष्यत, भौमान यो पृथ्वीका भोगहरूलाई भोक्ष्यत भोग्नेछौ। भोग वैको अर्थ हो निश्चय पनि, पक्का पनि। दिव्यांश अनि यो पृथ्वीका भोग त भए भए, दिव्या दिव्य भोग पनि। अब यो दिव्य भन्ने के हो? दिव्य भवा दिव्या, जो द्युलोकमा हुन्छन्, यानि कि स्वर्गलोकमा जो हुन्छन् ती त्यस्ता भोगहरूलाई पनि च भनेको छ नि त। भौमान दिव्यांश्च भोगान भोक्ष्यत, तिमीहरू भविष्यमा भोग गर्नेछौ। कसरी भोग गर्नेछौ? अनुग्रहात मम, मम अनुग्रहात भोक्ष्यत, मेरा अनुग्रहले तिमीहरू भोग भोग्नेछौ। मेरा अनुग्रहले, मेरा अनुग्रह, अनुग्रह शब्द के हो? मेरो कृपाले, ठिक छ नि? अनुग्रहको अर्थ भयो मेरो कृपाले तिमीहरू भोग भोग्नेछौ। यस प्रकारको यो अर्थ भयो 17मा। अब हामीले 18वां श्लोकलाई उच्चारण गरौँ। अथ मय्यनपायिन्या भक्त्या पक्व गुणाशयाः उपयास्यथ मद्धाम निर्विद्य निरयादतः। यहाँनिर के भनियो? जब तिमी 10 लाख वर्षसम्म दिव्य भोगहरूलाई भोगिसक्नेछौ, पृथ्वीका भोगहरूलाई भोगिसक्नेछौ, अन्तिममा मेरो निरन्तरको निश्चल भक्तिका द्वारा, निश्चल भक्तिले लाभ के दिन्छ? मनमा पाप नराखिकन भक्ति गर्दै गरेमा यो हृदयभित्र रहेका, मनभित्र रहेका जो जति पनि वासना रूपी काम, क्रोध, मोह, लोभ, ईर्ष्या हैन, यी सबै के हुन्छन्? नष्ट भएर जान्छन्। अनि जब यी नष्ट भए, नष्ट भएपछि भगवानले भन्नुहुन्छ चिन्ता नगर, जब तिमीहरूको मन सफा भइजान्छ, संसारबाट विरक्त भन्छौ, तब तिमी मेरो लोकमा आउनेछौ। अथ मयि अनपायिन्या, हैन, अथ मयि अनपायिन्या, अनपायिन्याको अर्थ छ अपायिन्या भनेपछि त यो चञ्चल जस्तो भयो। अनपायिन्या जो निश्चल जो भक्ति छ, भक्त्या यसपछि पक्व गुणाशयाः, पक्व भनेको पाकिसकेका छन् ये गुण आशय, यी सम्पूर्ण वासना रूपी ये विभिन्न गुणले उत्पन्न गरेका आलस्य, तम, मोह, राग, द्वेष, क्रोध, चञ्चलता आदि यी सबै मनलाई यो डढाइसकेपछि यस प्रकारका तिमी पाकेर समाप्त भइसकेका यिनी, अनि यसपछि तिमीहरू के गर्नेछौ? उपयास्यथ, उपयास्यत समीपमा जानेछौ। कहाँ? मद्धाम, मेरा लोकमा। निर्विद्य, निर्विद्य यो संसारका यी भोगहरूबाट रहित भएर, निरयादतः, अनि यो निरयादतः भन्नाले निरय केलाई भनिन्छ? नरकलाई। यी नरकका जस्ता यी भोगहरूबाट विरक्त भएर तिमीहरू आफ्नो मललाई नाश गरिसकेका निश्चल भक्तिका साथमा मेरो धाममा तिमीहरू जानेछौ। यस्तो भक्ति तिमीले प्राप्त गर्नेछौ। अनि एउटा बहुत सुन्दर श्लोक छ। एउटा यति राम्रो श्लोक छ, कति राम्रो, यति राम्रो श्लोक छ, त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ। अझ त्यो श्लोक यदि हजुरलाई भन्ने सुन्ने मन लाग्यो भने म भन्छु, भनौँ, यसो सहमति दिनुहुन्छ। अरे मैले कोही आफ्नो घरबाट थोडी भन्ने हो, हाँ भनौँ भनेर म बाहिरबाट लिएर थोडी आउने हो। कहाँबाट भन्ने हो? यही भागवतजीबाट मैले भन्ने हो। अब त्यो वाला श्लोक हो कतिमा, 19 नम्बरको है। ल मेरा साथमा पढ्नुहोस्, आनन्द आउला। पहिले श्लोक पढ्नुहोस्, ज्यादा अर्थ हेर्नेतर्फ अहिले नलाग्नुहोस्। हजुरहरूको बानी के हुन्छ, के भनेको रहेछ भनेर तल पनि हेर्ने, माथि पनि हेर्ने, यता अर्थ पनि हेर्ने, उता अर्थ पनि हेर्ने। अरे जुन बेला जुन श्लोक, एक एक श्लोकलाई बताइरहेको छु, एक एक शब्द शब्द बताइरहेको छु, त्यस बेला त्यही हेर्नुहोस् नि। अरू बेला हजुर स्वतन्त्र हुनुहुन्छ, खोप पन्ना पल्टाएर हेर्नुहोस्। तर जुन बेला हामीले यति मेहनतका साथमा हजुरहरूलाई यहाँ बताइरहेका हुन्छौँ, त्यस बेला हजुरहरूको ध्यान तलमाथि जान्छ। त्यो राम्रो बानी होइन। जुन बेला जुन श्लोकलाई पढाइरहेका छौँ त्यसै श्लोकमा हजुरको आँखा जाओस्, औँला जाओस्, कान जाओस्, कान पनि त्यही श्लोकमा जानु पर्यो, अनि आँखा पनि त्यहीँ जानु पर्यो, हाम्रो मन पनि त्यहीँ जानु पर्यो। यस्तै होस् है त। कतिवा श्लोक? 19वां श्लोक। गृहे स्वाविशतां चापि पुंसां कुशल कर्मणां मद्वार्तायातयामानां न बन्धाय गृहामता। अब हेर्नुहोस्, यहाँनिर मेरो कुरालाई सुन्दै जानुहोस्, त्यहाँ हेर्दै जानुहोस्। अब जसका सबै कर्म भगवानले भन्दै हुनुहुन्छ, यहाँ भगवानले प्रचेताहरूलाई भन्दै हुनुहुन्छ, जसका सारा कर्म त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भन्नेवाला भावका साथमा हुन्छन् नि। अब यस्ता व्यक्ति गृहस्थाश्रममा रहेर घर गृहस्थीको काम गरेर भए पनि यस्ता भक्तहरूले गरेको संसारको कार्य उनीहरूको जन्म मरणको बन्धनका लागि हुँदैन। ती भक्तहरू जसले त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये यानि कि भगवद अर्पणको बुद्धिका साथमा घर गृहस्थीमा रहेर पनि कार्य गर्दछन्, ती बन्धनबाट मुक्त हुन्छन्। हामी सबै घर गृहस्थीमा छौँ नि त हामी कर्म यसरी गरौँ जो हाम्रा यी बन्धनका कारक नहोन्। त्यसैले यो श्लोक बडा महत्त्वपूर्ण श्लोक छ। हामीलाई कर्मबन्धनबाट मुक्त हुन, हाम्रा सम्पूर्ण कर्महरूलाई भगवत अर्पण गर्न, भगवानमा नै बुद्धि राखेर आफ्ना कर्महरू गर्न यसले प्रेरित गर्दछ। श्लोकको अर्थ अब हेरौँ है। गृहेषु आविशतां च अपि पुंसां। अब यी मानिसहरू गृहेषु आविशतां च अपि, गृहेषु आफ्ना घरमा रहेर पनि, अब घरमा को रह्यो? गृहस्थाश्रमवाला रह्यो। गृहस्थाश्रमवाला आफ्ना घरमा रहेर पनि कुशल कर्मणाम, जो कुशल कर्म गरिरहेको छ। कुशल कर्म कसलाई भनिन्छ? जसले भगवानमा नै सारा कर्महरू अर्पण गरेको छ अनि त्यसले समय केमा बिताएको छ? मदवार्ता यातयामानाम। मदवार्ता मेरै कुरामा, मेरै कथामा, मेरै चर्चामा यातयामानाम, जसको यात बितिरहेको छ, याम समय प्रहरहरू, जसको समय मेरै कथामा बितिरहेको छ। नबन्धाय गृहामताः, यस्ताका लागि घर, यस्ताका लागि गृहस्थाश्रम नबन्धाय त्यो बन्धनको कारक हुँदैन। अर्थात् गृहस्थ आश्रममा रहेर पनि जसले भगवत अर्पण बुद्धिका साथमा रहेको छ, त्यस्तै कर्म गरेको छ अनि सारा समय मेरै कथामा बिताएको छ, यस्ताको जन्म मरण बन्धनको कारक हुँदैन। अब हजुरले त यो श्लोकलाई कति आनन्द लिनुभयो लिनु भएन यो हजुरहरू जान्नुहोस्, मलाई थाहा छैन है। तर मलाई त यो श्लोकबाट यति आनन्द आयो, किनकि बिहानदेखि साँझसम्म स्वाध्याय चलिरहन्छ, भगवानकै चर्चा चलिरहन्छ। मलाई त बडा आनन्द आयो यो श्लोकले। गृहस्थ आश्रममा रहेर पनि भगवत बुद्धि गरेर हामीले यदि आफ्नो समय बिताउँछौँ, भगवानकै कथामा हामीले समय बिताउँछौँ भने त्योभन्दा ठुलो कुरा केही होइन। त्यो जन्म मरणको बन्धनको कारक होइन। हामीले खोजेको त यही त हो नि त। हाम्रा कर्महरू जन्म मरणका बन्धनका कारक नबनुन्, यही खोजेको होइन र, होइन? त यस्तै यो श्लोकले जो भाव दियो, यो दिएपछि फेरि मेरो उत्साह बढ्दै जान्छ, बढ्दै जान्छ, मलाई बडा प्रेमको अनुभूति हुन्छ। यस्ता कर्महरू मेरा नित्य निरन्तर रहिरहन्, यस्तो मैले सोच्दछु, अनुभव गर्दछु। ल, अब यो हजुरहरूका लागि पनि प्रेरित गर्नेवाला भए राम्रो, नभए हजुरहरू जम्मै जिम्मा मलाई दिनु होला, म दिनभर पढिरहउँला। हजुरहरूको पनि पुण्य त्यसैमा। हजुरहरू को नभए अझ फेरि डराउनु होला। हजुरहरूका लागि पनि पुण्यको कामना गर्छु। ल, म दिनभर पढिरहन्छु, सबै सुन्नेवालालाई यो पुण्य प्राप्त होस्। अब त खुस है। अब मैले पढिदिएर हजुरहरूको सबैलाई पुण्य लागोस्, हैन, यो मैले प्रार्थना गर्दछु। ल, 20 श्लोकमा जाउँ है। नव्यवद हृदय ययो ब्रह्मै तद ब्रह्मवादिभिः न मुह्यन्ते न शोचन्ते न हृष्यन्ति यतो गताः। जसले नित्य मेरो कथा सुनिरहेका हुन्छन् अनि यस प्रकारका जो ब्रह्मवादी वक्ताहरूका द्वारा म ज्ञान स्वरूप परब्रह्म उनीहरूका हृदयमा नित्य नै म प्रकट भइरहन्छु। मलाई प्राप्त गरेपछि जीवहरूलाई न मोह हुन्छ, न शोक हुन्छ, न हर्ष हुन्छ। अब यहाँनिर के भन्नुभयो, कुनै वक्ताका माध्यमले यदि कथा श्रवण गर्नुभयो भने म नयाँ नयाँ रूपमा सबै सुन्नेवालाका हृदयमा म जान्छु। वक्ताहरूका द्वारा जो यो कथा भनियो यसका अनुसारले सबैका हृदयमा जान्छु अनि म त्यहाँ सबैका हृदयमा रहेको जो म ब्रह्म छु, यस ब्रह्मको साक्षात्कार गरेका जति पनि यी मानिसहरू हुन्, न कहिले मोहित हुन्छन्, न शोकवाला हुन्छन्, न ज्यादा खुसी हुन्छन्। यहाँनिर यो अवस्था कस्तो त यहाँ भन्छन् नि, कहीँ सुख प्राप्त गरे भने ज्यादा मात्तिनु पनि हुँदैन, शोक प्राप्त गरेमा आत्तिनु पनि हुँदैन। जीवनलाई यस्तो सम बनाउनुस् जसमा मात्तिने र आत्तिने कार्य नहोउन्, सम रहोस् के, हैन? एकदम धैर्यवती बुद्धि, बुद्धिलाई धैर्यवान बनाउनुस्। जो धन जो सम्पत्ति हजुरको थिएन आज हजुरले प्राप्त गर्नुभएको छ, त्यसमा ज्यादा नमात्तिनुहोस्। मजाले जो प्राप्त भएको छ भोग गर्नुहोस् नि, भगवानले दिएको छ, तर मात्तिएर होइन। यसको अर्थ यो होइन कि भोग प्राप्त गर्नुभएको छ त यो भोग भोग्ने होइन, होइन? त्यसलाई एक भगवानको प्रसाद सम्झेर प्राप्त भोगलाई भोग्नुहोस्। अनि यदि भोलिका दिनमा त्यो भोग रहेन, त्यो सुख रहेन भने पनि भगवानलाई धन्यवाद दिनुहोस्, ल प्रभु हजुरका कृपाले मैले यो संसारको भोग केही दिन गर्न पाएँ, अब यो छैन, जस्तो हजुरले अवस्था दिनुहुन्छ त्यसैमा म बडा प्रसन्न छु, यस्तो भाव राख्नुहोस्। त यहाँनिर जो छोटो शब्दको रूपमा छ, यहाँनिर मात्तिने र आत्तिने काम गर्नु हुँदैन। जब हामीले कथा सुन्छौँ, यही भागवतको पनि यहाँ यसै समयमा कथा सुन्दा सुन्दै 1.5 वर्षभन्दा पनि बढी भयो है, भागवतको मात्रै लगातार हामीले भनिरहेका छौँ। यो प्रत्येक दिन कथा कस्तो लाग्छ, नयाँ नयाँ आयो, नयाँ नयाँ आयो, यस्तो लाग्छ। यही यो श्लोकले पनि भन्छ। यसलाई हेर्नुहोस्, नव्यवद, नव्यवद माने नयाँ नयाँ जस्तो, हृदय यज्ञ, हृदयमा यो म भएर जान्छु, यज्ञ मेरो कथालाई जान्नेवाला जो म छु हैन, ब्रह्मको म जो ब्रह्मको रूपमा जो छु, एतद् ब्रह्मवादी जति पनि यो कथालाई भन्नेवाला छन्, जब यो कथालाई भन्दछन् यसैका माध्यमले म कसका हृदयमा जान्छु, श्रोताको हृदयमा जान्छु। कहाँबाट प्रवेश गराउनु पर्छ? यो कथारूपी ब्रह्मलाई कानबाट पान गरेर आफ्ना हृदयमा प्रवेश गराउनु पर्दछ। यसो यतोगताः, यो जो ब्रह्म जो जसका हृदयमा यो प्राप्त भयो, यतोगताः अन्तिममा हेर्नुहोस् है, यतोगता कानबाट कथालाई सुनेर हृदयमा प्रवेश गराउने वाला श्रोताहरूको हृदयमा ब्रह्मको यो कथारूपी ब्रह्मको यदि हजुरले प्रवेश गराउनु भयो भने त्यसैलाई के सम्झनु, ब्रह्म साक्षात्कार सम्झनुहोस् हैन। यस्तो भएका जो व्यक्ति यो भावका साथमा जसले कथाको श्रवण गर्दछन्, यस्ता न मुह्यन्ति, मोहलाई प्राप्त हुँदैनन्, न शोचन्ति, शोकलाई प्राप्त हुँदैनन्, न हृष्यन्ति, न ज्यादा प्रसन्न नै हुन्छन् है, ज्यादा खुसी पनि हुँदैनन्, मोहित पनि हुँदैनन्, शोक पनि हुँदैनन्। कति ठुलो कुरा यहाँ भनिदिनु भएको छ। यो ज्ञानको कति यो महिमा, यो ज्ञान, यो कथा, यो सुन्नेवाला यो गृहस्थ आश्रममा यो बन्धनको कारक हुँदैन। यसरी म ब्रह्म हुँ कथाका माध्यमले जसले मलाई प्राप्त गर्दछ, प्रत्येक समय प्राप्त गरेको नयाँ नयाँ अनुभव गर्दछ। नव्यवद हृदय, यसैबाट श्लोक सुरु भयो नि, नयाँ नयाँ जस्तो लाग्दछ। अनि यो मेरो ज्ञान, यो मेरो ब्रह्म साक्षात्कार घरैमा रहनेवाला गृहस्थीहरूका लागि पनि बन्धनको कारक बन्दैन। यी दुई श्लोक 19 र 20 नम्बरका यी श्लोक यति महत्त्वपूर्ण छन्, यति हाम्रो गृहस्थीहरूलाई जगाउनेवाला छन्, गृहस्थीहरूलाई भगवानको भक्तिमा मन लगाउनेवाला छन्, भगवानको कथामा मन लगाउनेवाला छन्। भगवानले यस प्रकारले भन्नुभयो, तिमीहरू गृहस्थ धर्ममा जाओ, मेरो कथा नित्य श्रवण गरिरहनु, 10 लाख वर्षसम्म यो पृथ्वीको भोग भोग, पृथ्वीको भोग त भोग, तर मन कहाँ लगाउनु? कथामा लगाउनु। भोग भोग्दा कस्ता भोग भोग्नु? दिव्य भोग भोग्नु, पृथ्वीका सबै सुखहरू भोग्नु। यति भनिसकेपछि कम भयो र महाराज, हैन? हामीहरूका सामान्य के भोग छन् र भगवानले जब दिव्य भोग भोग भनेर भन्नुभएको छ भने अब सम्झनुहोस् त कस्ता कस्ता भोगहरू प्राप्त भए होलान् प्रचेतालाई। फेरि एक समयका लागि होइन, एक वर्षका लागि होइन, 10 लाख वर्षसम्म, हैन? 10 लाख वर्षसम्म, त्यो पनि दिव्य वर्ष, 10 लाख वर्षसम्म यहाँ भोग भोग भन्नुभएको छ। अनि त्यो भोग भोग्दाखेरि पनि मेरो कथालाई नबिर्सनु, यो ज्ञान पनि साथमा दिनुभएको छ है। यो ज्ञानको महत्त्व छ, मेरो कथालाई नबिर्सनु। भोग भोग भोग, तिमीले भोग्न त यो मानव देह पाएका हो, प्रचेताका रूपमा आएका हो, यस्तो तपस्या गरेका छौ। कम तपस्या गर्यो 10,000 वर्षसम्म, 10,000 वर्षसम्म जलमा रहेर रुद्रगीत गाएर यो भगवानको उपस्थिति प्राप्त गर्नुभएको त्यत्तिकै होइन। एकपटक घन्टी बजाएर दोक्रेर आएर चिया र नास्ता खान बसेका हामी यस्तो त होइन नि त। फेरि हजुरले चिया नास्ता खानुभयो त्यो बिगार्नु भएको छैन, चिन्ता नगर्नुहोस् है। अझ कसैले त यस्तो पनि भन्नुहुन्थ्यो, त्यो साँच्चै होला हो, बिहान पूजा गरेर, योग गरेर, ध्यान गरेर, गुरुजी मैले त भागवतको कथा सुन्छु, भागवतको कथा सुनेपछि मात्रै मैले भोजन आदि गर्छु भन्नेवालाले पनि मलाई भन्नुभएको थियो। यही नियम मैले पनि यहाँ धारण गरेको छु। म केही पनि प्रसादको रूपमा केही पनि लिन्न। यो भागवत इत्यादि यो मेरो लागि साधना हो। कोठामा बसेर मैले यो भागवत पढिरहँदा मैले यहाँ बिहान बिहान टन्न पेट खाएर हजुरहरूलाई यो कथा सुनाएको होइन। मैले पनि एक नियममा बसेर हजुरहरूलाई यो कथा यहाँ सुनाइरहेका छु। मेरा लागि हजुरका घरमा सप्ताह लागे जस्तो हो कि होइन, हजुरका घरैमा सप्ताह लागे जस्तो हो। मैले यो नियमलाई पालन गर्दै आएको छु। अब स्नान त भइहाल्छ, स्नान अब नगरी बस्ने भने त हामीले कल्पनै गर्दैनौँ। ज्वरो आएर, जोरको ज्वरो आएको भए पनि स्नान गर्छौँ जति आओस्, होइन। अब त्यसैले स्नान भन्ने कुरा यो साधारण हो। स्नान त एक अङ्ग बनिसकेको छ, तर केही प्रसाद मुखमा हाल्नु यस्तो चाहिँ हामीले गर्दैनौँ, होइन। अनि हजुरहरूमध्ये पनि जसले गर्नुहुन्न त्यो श्रद्धा भक्तिको परिचय हो। यो ज्यादा केही अप्ठ्यारो कुरा होइन। अब हजुरहरूले कसैले आफ्नो घरमा बनिहाल्यो, घरमा बनाइदिन्छन्, गरेर आउनुहुन्छ, त्यसका लागि पनि बाधा केही छैन, होइन। यसका लागि यो म भन्दिनँ तपाईँहरू किन गर्नुभयो, होइन, केही बाधा छैन। हजुर सबको आफ्नो आफ्नो श्रद्धा, आफ्नो आफ्नो सामर्थ्य, आफ्नो आफ्नो स्थिति, घरको वातावरण, यो सबैका अनुसारले पनि हुन्छ। तर हजुरहरूले यो दुईटा श्लोक 19 र 20, यी श्लोक नबिर्सनुहोला, यसलाई ध्यानमा राख्नुहोला। घर गृहस्थीमा रहेर पनि भोगहरू भोगेर पनि भगवानका कथाहरूको आनन्द हामीले लिन सक्छौँ। अब कहाँ गयौँ हामी? मैत्रेय उवाच, 21वां श्लोकमा हामी जाउँ। एवं ब्रुवाणं पुरुषार्थ भाजनं जनार्दनं प्राञ्जलयः प्रचेतसः तद्दर्शनध्वस्ततमो रजो मला गिरा गृणन गदगदया सुहृत्तमम्। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी हेर, अब जब भगवानको दर्शन त्यहाँ प्रचेताहरूले प्राप्त गरे त्यसै बेला उनका मनमा रहेका रजोगुण तमोगुण सम्बन्धी दोषहरू सबै समाप्त भए। अनि जब समाप्त भइसकेका ती दोषहरू समाप्त भइसकेका ती प्रचेताहरूलाई भगवानले जब यस प्रकारले भन्नुभयो, त्यसपछि ती प्रचेताहरू हात जोडेर आफ्नो गदगद भएको वाणी, गदगद भएको वाणी कस्तो हो त भित्रबाट गलासम्म भरिएर आउँछ, बोल्न सकिँदैन, तर पनि उनीहरूले हात जोडेर स्तुति गरे। एवं ब्रुवाणम, यस प्रकार भनिरहेका, पुरुषार्थ भाजनम, सबै सम्पूर्ण पुरुषार्थका आश्रयस्थल भएका जो भगवान हुनुहुन्छ, जनार्दनम, भगवान जनार्दन। हिजो नै हामी जसले मेरा साथमा स्वाध्याय गर्नुभएको थियो, जनार्दनको अर्थ आएको थियो। जनार्दनको अर्थ यो हो, आफ्ना भक्तहरूका जति पनि शत्रुहरू छन् ती शत्रुहरूलाई मर्दन गरिदिनेवाला यस्ता जनार्दन भगवानको यो अर्थ हो। भक्तहरूका कष्टहरूलाई नाश गरिदिने या जो जो पनि शत्रुहरू छन्, दैत्यहरू छन्, उनीहरूलाई नाश गरिदिनेवाला। अर्को अर्थ के भयो? दुई अर्थ भयो। तेस्रो अर्थ भयो जनार्दन आफ्ना भक्तहरूको शत्रुबाट रक्षा गर्नेवाला, यस प्रकारका भगवानलाई के भनियो? जनार्दन। यो हिजो नै विष्णु सहस्रनामको, हिजो हो सायद, विष्णु सहस्रनामको भाष्य गर्दाखेरि त्यहाँनिर यी व्याख्याहरू आएका थिए। हजुरलाई थाहा छ नि, 3 बजेदेखि एउटा वेदको मन्त्रको व्याख्या गर्छौँ, 3:30 बजे फेरि विष्णु सहस्रनामको 1 घन्टा व्याख्या गर्छौँ। हजुरले मेरो युट्युबमा पनि सुन्न सक्नुहुन्छ, नभए युट्युबको बवाल किन गरिरहँ भन्नुहुन्छ भने मैले सिधै फेसबुकमा हालिदिन्छु, होइन? हजुरले 3 बजे सुन्नुहोस्, त्यसपछि 1 3 बजे सुरु हुन्छ, 1 3:30 बजे सुरु हुन्छ। कहिले अब आउँदा जाँदा ढिलो भयो भने 2-4 मिनट अगाडि पछाडिमा नरिसाउनु होला है, यो मैले गरिरहेको हुन्छु।
अब यहाँनिर भन्दै हुनुहुन्छ प्रचेताहरू के अरे मैत्रेयजीले के भन्दै हुनुहुन्छ भने यस प्रकार भनिरहेका भगवानका सामुन्ने जनार्दनम, कस्ता भगवान, भगवान जनार्दनलाई हैन, भक्तहरूका कष्टलाई हटाइदिनेवाला। प्राञ्जलयः प्रचेतसः, प्रचेताहरूले यसरी प्राञ्जल भन्नाले हात जोडेका, यदि अन्जुली फैलाएका पनि अर्थ जान्छ हो, अन्जुली फैलाएका पनि अर्थ गर्न सकिन्छ। यसरी हात जोडेका, जहाँ पनि यो अन्जुली या त फैला, यो भगवानका सामने त फैलाउने हो, अरू संसारका सामने किन हात फैलाउने, या हात जोड्ने हैन। अब प्राञ्जलयः प्रचेतसः, प्रचेताहरूले हात जोडेका। तद अब कस्ता प्रचेताहरू, अब हेर्नुहोस् है, तद दर्शन, तद दर्शन भन्नाले भगवानको दर्शन गर्नाले, एक एक शब्द हेर्नुहोस् है तब आनन्द आउला। तद दर्शन भगवानको दर्शन गर्नाले ध्वस्त नष्ट भइसकेको छ। तमो गुण जसका, आलस्यादि गुण जसका हैन, अनि रजो मनको चञ्चलता जस्ता यस प्रकारका मलाह अनेक प्रकारका मलहरू भगवानका दर्शनले जसको नष्ट भइसकेको छ। यस प्रकारका प्रचेताहरू हात जोडेर गिरा गृणन आफ्ना बाणीले स्तुति गरे। गिरा अगृणन आफ्ना बाणीले स्तुति गरे। कस्तो बाणीले? गदगदया गिरा, एकदम गदगद भएको बाणीले, हर्षका एकदमै ज्यादा हर्षित भएको बाणीले। सुहृत्तमम, आफ्ना जो सुहृत हुन्, आफ्ना एक जो एकदम सुन्दर हृदय भएका, सुहृत्तम भन्नाले सुन्दर हृदय भएका भगवानका प्रति प्रचेताहरूले स्तुति गरे। अब यहाँनिर प्रचेताहरूले के स्तुति गरे? प्रचेतस ऊचुः नमो नमः क्लेश विनाशनाय निरूपितोदार गुणाह्वयाय मनोवचो वेग पुरो जवाय सर्वाक्ष मार्गै रगताध्वने नमः। प्रचेताहरूले भन्छ, महाराज हजुरलाई नमस्कार छ। नमो नमः कहाँबाट प्रारम्भ गर्यो? हजुरलाई नमस्कार छ। हेर्नुहोस् है, नमो नमः। अब एक नमः भने पनि हुन्थ्यो, त यहाँनिर दुई नमः छन्। नमो नमः हजुरलाई नमस्कार छ, या यसका साथमा जोडिदिनुहोस् बारम्बार नमस्कार छ। अब कस्ता हजुर कस्तालाई नमस्कार गरे? क्लेश विनाशनाय, हामीहरूका अर्थात् भक्तहरूका हामी सबैका क्लेश माने दुःखहरूलाई नाश गरिदिने वाला हे भगवान हजुरलाई नमस्कार छ। निरूपित उदार गुण आह्वयाय, हैन, निरूपित जसका उदार गुणहरूका बारेमा, उदार नामहरूका बारेमा वेदादिले, शास्त्रादिले, स्मृति आदि अनेकौं ग्रन्थहरूले निरूपित गरेका छन्, निरूपण गरेका छन्, बताएका छन्। जसका गुण उदार छन्, नाम अनेक छन्, हैन। विष्णु सहस्रनाममा के छ? 1000 नाम छन् भगवानका। अनि हामीले नचिताएको अर्थ त्यहाँ खोलिन्छ। भगवान शङ्कराचार्यले भाष्य गर्नुभएको छ। मनोवचो वेग पुरो जवाय, कस्तालाई नमस्कार गर्दछु? मनः वचः वेगः पुरो जवाय, मनको वचः वाणीको वेग जो छ यो वेग भन्दा पनि पुरो जवाय, जसको वेग ज्यादा छ। हामी कहीँ मनबाट चिन्तन गर्छौँ, भगवान त्यहाँ पहिले उपस्थित हुनुहुन्छ। यस्तो हो। अब सबभन्दा ज्यादा वेग त गति त मनको मानिन्छ नि, त भगवान मनको गतिभन्दा पनि पहिले त्यहाँ पुग्नुहुन्छ। यस प्रकारका भगवानलाई नमो नमः नमस्कार गर्दछु। सर्वाक्ष मार्गै अगता ध्वने नमः। सर्व अक्ष मार्गै, अक्ष भन्नाले आँखा, यी सबै आँखाहरूका मार्गद्वारा, आँखाका द्वारा यहाँ दशौं इन्द्रियलाई भनिएको हो। एक इन्द्रियको नाम लियो, सबै इन्द्रियहरूका मार्गद्वारा। अब अगता ध्वनि, अनि यिनीहरूका द्वारा अगता ध्वनि, यसलाई के भन्न सकियो? यी इन्द्रियहरूले संसारलाई देख्दछन् तर हजुरको गतिलाई चिन्न सक्दैनन्। अगत अध्वनि, अध्वनि बाटो, हजुरको बाटोलाई पहिचान गर्न नसक्ने यस्ता हजुरलाई फेरि अझ अन्तिममा भनियो नमः, हजुरलाई नमस्कार छ। कतिपटक? यहाँनिर 3 पटक नमः आयो है। हजुरलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। अरे 3 पटक नमस्कार भनेपछि त सबै पूर्ण हुन्छ नि। जस्तै हामी कहीँनिर शान्ति भन्नु पर्यो भने 3 पटक शान्ति भन्छौँ, शान्ति शान्ति शान्ति। अझै 3 पटक किन भन्दा रहेछन् है? हजुरले थाहा छ नि त, 3 पटक किन भन्दा रहेछन् भनेपछि यो 3 प्रकारको, यो तीनै गुणको दोषलाई हटाइदिनेवाला, तीनै प्रकारका दुःखलाई हटाइदिनेवाला, तीनै प्रकारका क्लेशलाई हटाइदिनेवाला, तीनै प्रकारको तापलाई हटाइदिनेवाला। हैन, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो ताप सुन्नु भएको छ नि त, यस्तो तापलाई भगवानले हटाइदिनुहुन्छ, जो दुःखलाई हटाइदिनुहुन्छ। अनि नमः नमः नमः, अनि हजुर यस्ता दुःख हाम्रा हटाइदिनुहुन्छ। एक पटक नमस्कार गर्छु, दोस्रो पटक नमस्कार गर्छु, तेस्रो पटक नमस्कार गर्छु, नमस्कारै नमस्कार छन् प्रभु। यस प्रकार भन्ने बेलामा नमस्कार पनि यहाँ 3 पटक गरिदियो। अनि यहाँ यसलाई जो शान्ति शान्ति शान्ति, यो पनि कति पटक भयो? यो पनि 3 पटक यहाँ भनिदियो। नमो नमः क्लेश विनाशना, यो क्लेश छ नि, यो क्लेश भनेका ती हुँ भने यो तीनै तापलाई यहाँ भनेको हो, यो क्लेश भनेको पनि। अर्को क्लेश भन्नेवाला शब्द अब ज्यादा गहिरो गए त फेरि बबाल होला हैन, फेरि योग दर्शनमा आउँछन् क्लेश। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः पञ्चक्लेशाः। यी 5 क्लेश छन्। त्यति त्यता त्यता भित्र नजाउँ, हजुरहरू सब जान्नेवाला हुनुहुन्छ है। अझ एउटा बोल्नेवालाको चालाकी बताउँ, कहीँनिर ज्यादा भन्नु छैन, कम भन्नु छ। ज्यादा भन्दा भन्दै कथा लामो भयो भनेपछि वक्ताले के भनिदिन्छ भनेपछि अब म ज्यादा के भनौँ, हजुरहरू सबै जानकार हुनुहुन्छ भने आफ्नो अब दुईटा कुरामा भन्छ है, यस्तो दुई प्रकारले भन्छ। एउटा त कथा लामो भयो, व्याख्या ज्यादा भयो, आफूलाई भन्न धेरै आइरहेको छ भने पनि यस्तो भन्छ। दोस्रो, आफूलाई बोल्दा बोल्दै त्यो कुरामा बोल्न आएन भने हजुरहरू सबै जान्नेवाला हुनुहुन्छ भनेर यो टर्काइदिएको कुरा पनि हो। अझ म चाहिँ पहिलोवाला होइन हो, म दोस्रोवाला हो। मलाई यो जानेर यो टर्काएको होइन, आफूलाई ज्यादा बोल्न नआएर मैले कुरा घुमाइदिएको हो, हजुरहरू सबै जानकार हुनुहुन्छ भनेर मैले कुरा घुमाइदिएको। ल, अब हामी अर्को श्लोकमा जाउँ। शुद्धाय शान्ताय नमः स्वनिष्ठया मनस्य पार्थं विलसद्वयाय नमो जगत्स्थानलयोदयेषु गृहीतमाया गुणविग्रहाय। यहाँनिर भनियो के हे प्रभु, हजुर शान्त हुनुहुन्छ, शुद्ध हुनुहुन्छ हैन? अनि हामीमा अज्ञान छ, हामी हजुरलाई अनेक देख्दछौँ हैन, तर हजुरले यो सत्व रज तम अनेक गुणलाई जब धारण गर्नुहुन्छ त्यस बेला हजुर ब्रह्म स्वरूपका, हजुर ब्रह्मा बन्नुहुन्छ, विष्णु बन्नुहुन्छ, महेश बन्नुहुन्छ, यो सबै बन्नेवाला हजुर हुनुहुन्छ। त्यसैले सत्व रज तम गुणलाई धारण गर्नेवाला हजुर ब्रह्मा विष्णु महेश बनेका हजुर, हजुरलाई नमस्कार छ तीन रूपमा है।
तीन गुणलाई धारण गरेका कारणले यहाँनिर तीन पटक नमस्कार गर्नुभयो। के रूपमा? ब्रह्मा विष्णु महेश, यस प्रकारले है त। अब यसलाई हेरौँ। शुद्धाय शान्ताय नमः। शुद्ध स्वरूप वाला हजुरलाई नमस्कार छ। शान्ताय शान्त स्वभाव वाला हजुरलाई नमस्कार छ। नमः स्वनिष्ठाय, स्वनिष्ठाय आफ्नो निष्ठामा रहनेवाला हजुरलाई नमस्कार छ। मनस्य पार्थम विलसद्वयाय। अब यो मनसी अपार्थम व्यर्थम एव, हाम्रो यो मनमा अलग अलग यो व्यर्थको ज्ञान आएका कारणले अपार्थम व्यर्थम एव, अपार्थम अवास्तविकम मिथ्या ज्ञानम, यो मिथ्या ज्ञान भएका कारणले विलसद्वयाय हजुरलाई हामी दुई दुई रूप या अनेक रूपमा देख्दछौँ, हजुर त एकै हुनुहुन्छ। जगस्थानलयो दयेषु, हजुर कस्तो गर्नुहुन्छ? नमः, हजुरलाई नमस्कार छ। हजुर जगत यो संसारको स्थान लय उदयेषु, स्थान माने पालन, लय माने संहार, उदय माने सृष्टिका लागि। कुरा बुझ्नुभयो नि? स्थान माने पालन, लय माने संहार, अनि उदय माने सृष्टिका लागि। के को? जगतका लागि। गृहीत माया गुण विग्रहाय, हजुरले मायाका गुणहरूलाई जो स्वीकार गर्नुभयो, गृहीत माने स्वीकार गर्नुभयो, यसका बारेमा या यसका द्वारा हजुरले जो अलग अलग विग्रह रच्नुभयो, अर्थात् हजुरले ब्रह्मा विष्णु महेशको रूपलाई स्वीकार गर्नुभयो। यो तीन मायाका गुणहरूलाई स्वीकार गरेर जो यो रूप धारण गर्नुभएको छ, यस्ता त्रिमूर्ति स्वरूप हजुरलाई नमस्कार छ। ठिक छ, कति सुन्दर श्लोक है। यदि यस्ता यो भावमा डुबेर जब हजुर जान्नुहोला कि ब्रह्मा विष्णु महेश भनेका अलग अलग होइनन्, यो ब्रह्मा विष्णु महेश एकै ब्रह्मले अलग अलग गुणहरूलाई स्वीकार गरेर धारण गर्नुभएको हो। जब यस प्रकारले हजुरले जान्नुहोला नि, फेरि हजुरका मनमा भेद रहँदैन, फेरि अलग अलग देवताहरूप्रति हजुरका मनमा भेदभाव रहँदैन। एक रूपमा ब्रह्म भावमा भगवत भावमा हजुरको विचार प्रस्फुटित हुन्छ। यहाँनिर फेरि अर्को श्लोकलाई हेरौँ। नमो विशुद्ध सत्वाय हरये हरिमेधसे वासुदेवाय कृष्णाय प्रभवे सर्वसात्वता। नमः नमस्कार छ विशुद्ध सत्वाय, जो एकदमै विशुद्ध सत्व स्वरूपको हुनुहुन्छ, सत्वमा पनि जसमा कुनै सांसारिक गुणहरू छैनन्, यस्ता भगवानलाई नमस्कार छ। हरये, हरये यो पापलाई हरण गर्नेवाला भगवानलाई नमस्कार छ। हरिमेधसे, हरिमेधसे अनि यो संसार बन्धन यसलाई नाश गरिदिनेवाला हजुरको जो ज्ञान छ, यो ज्ञानले संसारको बन्धनलाई नाश गरिदिन्छ। यानि कि संसारप्रतिको जो आकर्षण छ त्यो आकर्षणलाई नष्ट गरिदिन्छ। त्यही ज्ञानका कारणले त नष्ट हुने हो। वासुदेवाय नमः, हजुर वासुदेव भगवानलाई, वसुदेवका पुत्र तब त वासुदेव हो, यस्ता कृष्णाय, कृष्ण के हो? आकर्षण गर्नेवाला, हाम्रा मन मस्तिष्कमा भएका मललाई नष्ट गरिदिनेवाला, सब पाप हरण गरिदिनेवाला यस्ता कृष्णाय कृष्णाय नमः। प्रभवे सबैका स्वामी समर्थवान रहेका हजुरलाई नमस्कार छ। कसका प्रभवे? सर्वसात्वताम। यो सात्वताम भन्नाले यादव कुलमा सबै यादव कुलका जति पनि भक्तहरू छन् उनीहरूका स्वामीको रूपमा भएका सबैको पाप हरण गर्नेवाला हजुरलाई नमस्कार छ। नमः कमलनाभाय, नमः कमलमालिने, नमः कमलपादाय, नमस्ते कमले क्षण। यी हजुरको नाभि कमलको नाभि हो, या हजुरको जो कमलको उद्गम स्थल जो नाभि छ, हजुरको नाभिमा यो जो कमल छ यो कमल मात्रै होइन, यो ब्रह्माण्ड रूप हो। यो ब्रह्माण्डको सदृश कमल रहेको जो हजुरको नाभि छ, यस्ता नाभि भएका, यस्तो सरोवर भएका, नाभिलाई के भनियो, यस्तो सरोवर भएका हजुरलाई नमस्कार छ। अर्को बताइयो, नमः कमलमालिने, कमलको माला गलामा पहिरिने वाला हजुरलाई नमस्कार छ। यस्तो अर्थ भयो। नमः कमलमालिने, नमः कमलपादाय, कमलपादाय कमलका जस्ता कोमल र राता राता चरण भएका यस प्रकारका हजुरलाई नमः नमस्कार छ। अर्को के भनियो? नमस्ते कमले क्षण, कमलका जस्ता आँखा भएका, यस्तो ठुला ठुला आँखाबाट संसारलाई हेर्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। नमः किन कमल किञ्जल्क पिशङ्गा मलवाससे सर्वभूत निवासाय नमो युक्ष्महि साक्षिणे। नमः कमल किञ्जल्क कपिशाङ्ग अमलवाससे। अब यहाँ के भनियो? नमः कमल किञ्जल कपिशाङ्ग अमल वाससे। यहाँ यो भाव यहाँ बताइयो, कमल किञ्जल्क पिसङ्ग अमलवाससे। कमल किञ्जल्क भन्नाले कमलको फूलमा रहेको जो केसर छ, पहिलो पहिलो हुन्छ, जो कमलको फूलमा जो केसर रहेको छ, कमल किञ्जल्क पिसङ्ग, पिसङ्ग त्यो पहिलो पहिलो रङको, यस प्रकारको रङवाला अमलवाससे, एकदमै सफा निर्मल वस्त्रलाई धारण गर्नेवाला। त यहाँनिर अर्थ आयो, यहाँनिर पीताम्बर धारण गर्नेवाला हे प्रभु। कुरा बुझियो होइन? कमल किञ्जलका, किञ्जलका यो के भयो? पराग भयो। कस्तो? पिसङ्ग, यो पहिलो पहिलो, यस प्रकारको अमलवाससे स्वच्छ वस्त्रलाई धारण गर्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। सर्वभूत निवासाय, हजुर कस्तो हुनुहुन्छ? सबै प्राणीहरूका आश्रय स्थान हुनुहुन्छ, निवासका स्थान हुनुहुन्छ, हजुरलाई नमस्कार छ। अयुक्ष्महि साक्षिणी, यो सबै प्राणी जातका कर्मका हजुर साक्षी हुनुहुन्छ, यस्तालाई हामी नमः अयुक्ष्महि, हजुरलाई हामी नमः अयुक्ष्महि। अयुक्ष्महि को अर्थ भयो कृतवन्तः वयम, वयम कृतवन्तः या वयम नमस्कारं कृतवन्तः, हामी नमस्कार गर्दछौँ। अन्तिममा बुझ्नुहोस् है, अयुक्ष्महि नमस्कारं कृतवन्तः, नमस्कार गर्दछौँ, यो भाव हो। हजुर पीताम्बर धारण गर्नुहुन्छ, सबैका आश्रय स्थल हुनुहुन्छ, सबैका साक्षी रूप हुनुहुन्छ। यहाँ तीनवटा कुरालाई लेखिएको छ। यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ। रूपं भगवता त्वेत दशेष क्लेश संशयम् आविष्कृतं नः क्लिष्टानां किमन्यदनुकम्पितम्। त हजुरले अब यहाँ हेर्नुहोस् है, 27वां श्लोकमा के भनियो? हजुरको जो यो स्वरूप देखिएको छ यो कस्तो छ? सम्पूर्ण क्लेशहरूलाई नाश गर्नेवाला छ। अब हामी त अनेक क्लेशले युक्त भएका हाम्रा सामुन्ने हजुरले आफ्नो रूप देखाइदिनु भयो, योभन्दा ज्यादा सौभाग्य हाम्रा लागि अरू के छ? यहाँ भुल्नु हुँदैन, यो स्तुति कसले गरिराख्नु भएको छ? यो स्तुति प्रचेताहरूले गरिराख्नु भएको छ। प्रचेताहरूले गरिरहेका यो स्तुति भगवान विष्णुका लागि यो स्तुति हो। यहाँनिर के भन्दै हुनुहुन्छ यो श्लोकमा हेर्नुहोस्। रूपम भगवता, हे भगवान, भगवता भगवानका द्वारा यो रूपम, यो जो रूप हजुरको यहाँ हामीलाई दर्शन दिनुभयो, हामीलाई देखाइदिनु भयो, हाम्रा लागि प्रकट गरिदिनु भयो। तु एतत्, यो जो हजुरको रूप छ, अशेष क्लेश संशयम, हेर्नुहोस्, अशेष क्लेश संशयम, सम्पूर्ण क्लेशहरूलाई सम्यक रूपले क्षय गर्नेवाला यो हजुरको रूप हो। आविष्कृतम न, हाम्रा सामुन्ने न, हाम्रा सामुन्ने हजुरले प्रकट गरिदिनु भयो। कस्ता हामी कस्ता हौँ? क्लिष्टाना, हामी यो दुःखदायी क्लेशले युक्त भएका, अविद्यादिले ग्रस्त भएका हामी यस्ताका सामुन्ने पनि हजुरले यो तीनै प्रकारका दुःखहरूलाई भोगिरहेका हाम्रा सामुन्ने यस्तो स्वरूप हजुरले प्रकट गरिदिनु भयो। किम अन्यत अनुकम्पितम, योभन्दा ठुलो अनुकम्पा हजुरको हाम्रा लागि अरू के होला? योभन्दा ज्यादा त केही हुन सक्दैन। योभन्दा ठुलो अनुकम्पा हाम्रो के हुन सक्छ? हामी जस्ता क्लेशले युक्त भएका, अविद्याले युक्त भएका, अज्ञानले युक्त भएका हाम्रा सामुन्ने हजुरले आफ्नो रूपलाई प्रकट गरिदिनु भयो। यो हजुरको उपस्थिति नै हाम्रा लागि ठुलो भाग्यको कारण हो, कारक यो बन्न गएको छ। एतावत्त्वं हि विभुभिर्भाव्यं दीनेषु वत्सलै यदनुस्मर्यते काले स्वबुद्ध्या भद्ररन्धन। यहाँ अन्तिममा दियो है, अभद्र रन्धन, यो अमंगललाई नाश गरिदिनेवाला अमंगल नाशन प्रभो। हैन, अब यो दीन दुखीहरूमाथि हजुरले दया गरिदिनुहुन्छ अनि यति कृपा हजुरले गरिदिनु पर्दछ कि हामी जस्ता दीन दुखीहरूलाई यी हाम्रा हुन् भन्नेवाला अनुभूति हजुरले दिलाइदिनु पर्दछ। अब हजुरले दर्शन दिनुहुन्छ अनि हामीमा पनि त यस्तो स्मरण आओस्, हजुरले सम्झनु होला यी मेरै भक्त हुन्, हामीले पनि सम्झौँ यी भगवान हाम्रै हुन्। यति स्मृति हामीमा दिनु है प्रभु, यो चाहिँ न बिर्साइदिनु, यानि कि हाम्रो विस्मरण नहोस्। हजुर पनि नभुल्नु होला हामीलाई, हामी पनि भुल्दैनौँ। यस्तो एउटा एतावत्वम हि, एतावत्वम यति नै, विभुभिर, विभुभि, विभु भन्नाले को व्यापक प्रभु हजुरले, भाव्यम यति चाहिँ गरिदिनु पर्दछ, दीनेषु वत्सलै, दीन दुखीहरूमाथि मातृत्व जस्तो ममता गर्ने, वत्सलता गर्ने वाला, यदनुस्मर्यते काल, यद अनुस्मर्यते, यद यो यस प्रकारको अनुस्मर्यते, यो स्मरण चाहिँ हुँदै रहोस्, काले समय समयमा, स्वबुद्ध्या अभद्र रन्धन, स्वबुद्ध्या आफ्ना बुद्धिले, आफन्तको स्वबुद्ध्या भन्नाले के भयो? आफ्नो बुद्धिले आफन्तको भावनाले, बुद्धि यस्तो रहोस् यी मेरा आफन्त हुन्, यस प्रकारको स्मरण सधैँ रहिरहोस्। यस प्रकारको बुद्धि हामीमा पनि आओस् है त। अर्को 29 नम्बरको श्लोक पनि हेरिहालौँ। येनोपशान्तिर्भूतानां क्षुल्लकानामपि हताम् अन्तर्हितोऽन्तर्हृदये कस्मान्नो वेदनाशिष। अब यस प्रकारले यदि यस्तो भयो भने जति हामी यो आश्रित छौँ, हामी आफ्नै हौँ भन्नेवाला भयो भने चित्त शान्त भएर जान्छ। अनि हजुर त सबैका भित्र विराजमान हुनुहुन्छ अन्तर्यामी रूपले। अनि हजुर हाम्रा भित्र जो उपस्थित रहनुहुन्छ, हामीहरूका के के कामनाहरू छन् हजुरलाई भन्नै पर्दैन, हजुरले सबै कुरा जान्नुहुन्छ हैन, हजुरले नजान्ने कुरै भएन। अब हजुरको स्मरण गर्यौँ भने येन, हजुरको स्मरण गर्नाले उपशान्तिर्भूतानाम प्राणीहरूको मनमा सुखम भवति। उपशान्ति भन्नाले सुखम भवति, सुख भएर आउँछ। क्षुल्लकानाम अपि ईयदा, अब एकदमै क्षुल्लक भन्नाले एकदमै दुष्ट व्यक्तिका हृदयमा पनि अपि ईयदाम, हजुरलाई यो ईयदाम जो चाहनेवाला जो हामी हौँ, यस्ता क्षुद्र हृदय भएका का हृदयमा पनि अन्तर्हित, अन्तर्हृदय, अन्तर्हृदय अन्तःकरणमा पनि हजुर अन्तर्हित रहिरहनुहुन्छ। त जब हामी क्षुद्र मनस्थिति भएका हाम्रो मनमा हजुर रहिरहनुहुन्छ भनेपछि कस्मात् न वेद नाशिष, न आशिष, हामीहरूका आशिष भन्छन् इच्छा भावना चिन्तनलाई हजुरले कस्मात् न वेद, हजुरले किन जान्नुहुन्न र? अर्थात् हजुरले हामीहरूको हृदयमा रहेको मनोभावनालाई राम्ररी जान्नुहुन्छ। त यस प्रकारका हजुरलाई नमस्कार छ। यो सबै कुरा गर्दा गर्दै हामी कहाँसम्म आज 17वां श्लोकदेखि लिएर आयौँ। यो 29वां श्लोकसम्म हामीले यसलाई 29वां श्लोकसम्म आजको स्वाध्यायमा हामीले पूर्ण गरेका छौँ। यत्तिकैमा यो 29औं श्लोकसम्म आइपुग्दा आजको स्वाध्याय यतिकैमा समयका कारणले हामीले विराम गरौँ। त भगवानको स्मरण गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।